मैले सोचेको भन्दा धेरै नै राम्रो भयो हैन। यतिको सुधार हुन्छ, यो ठाउँमा पुगिन्छ भन्ने मैले त्यति सोचेको थिइनँ त्यो बेलामा। अब मलाई छिटो निकालिदिनु, अब उहाँको रिक्वेस्ट त्यही त हो नि, यहाँ बस्दा अलिक गाह्रो अनुभव हुन्छ। अब अलि दिन पछाडि डाक्टरकोमा हस्पिटल लाँदैछौँ, त्यहाँको रिपोर्ट अनुसारले हामीले अगाडि बढ्ने भन्ने कुरा छ। जब यो भाइलाई यहाँबाट निकालेर लगेर पनि यसको व्यवस्थापन हामीले गरिदिनु पर्नेछ।
आशारामको पनि जिन्दगी सफल सफल होस् भन्ने हिसाबले काम गरेर केही हदसम्म चाहिँ अहिलेसम्म हामीले गरेको काममा हामीले आफूले आफूलाई पनि जस्टिफाई गर्न पाएको छौँ, आफूले आफूलाई पनि मैले गरेँ भन्ने बाटो चाहिँ बनाएको छु। उसले दबाई नै खाएर नै यति चेन्जेस आएको हो। मेरो संस्थाले उसलाई इन्भाइरोमेन्ट चाहिँ दिएको हो। ल ऊ कस्तो फोहोरी दियो, कपाल कस्तो दियो होइन, उसलाई लाउने लुगाहरूमा कन्सियस थिएन, हामीले च्यातेकै किन नहोस् तर धोएर लाए त सफा देखिन्छ नि। उसलाई कसैको यसले नचाहिँदो उसले तलमाथि बोल्ने, उसले कसैलाई केही भन्ने यस्तो पनि छैन।
आशाराम तामाङको स्वास्थ्य अवस्था सुरुदेखि यहाँसम्म आइपुग्ने बेलासम्म चाहिँ एकदमै ठुलो, एकदमै धेरै, सबभन्दा बढी सहयोग गर्ने व्यक्ति हुनुहुन्छ कृष्ण तामाङ र उहाँ पनि आज हामीसँग हुनुहुन्छ र उहाँले नै यहाँसम्म ल्याउनको लागि धेरै सहयोग गर्नुभयो। सहयोगको पहिलो कदम चाहिँ कृष्ण तामाङले उठाउनु भयो र उहाँ मार्फत धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। हाम्रो मिडिया मार्फत पनि धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। उहाँ व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद। र अहिले चाहिँ उहाँ के भन्नुहुन्छ त उहाँको आशाराम तामाङको विषयमा चाहिँ हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। कृष्ण तामाङजी, स्वागत छ यहाँलाई pnpkhabar.com।
धन्यवाद।
अब पहिला देख्दा र अहिले देख्दाको आशाराममा यो फरक देख्दाखेरि कस्तो अनुभूति गर्नुहुन्छ?
एकदम खुसी छु यसमा। अब मैले सोचेको भन्दा धेरै नै राम्रो भयो हैन। यतिको सुधार हुन्छ, यो ठाउँमा पुगिन्छ भन्ने मैले त्यति सोचेको थिइनँ त्यो बेलामा। अहिले आएर धेरै सफलता प्राप्त भएको महसुस गर्दछु।
कतिको त्यो पछाडि कतिचोटि आउनुभयो तपाईँ भेट्न उहाँलाई?
म आए 3, 4, 5 पटकै आइसक्यो, आइरहेको छु।
के भन्नुहुन्छ उहाँले?
अब मलाई छिटो निकालिदिनु, अब उहाँको रिक्वेस्ट त्यही त हो नि, यहाँ बस्दा अलिक गाह्रो अनुभव हुन्छ।
हजुर हजुर, जेस यो भित्र एउटा एकै ठाउँमा भएको कारणले गर्दाखेरि
अब एकै ठाउँ भएको भएर अलि आतेश हुन्छ, त्यही कारणले अब मलाई कहिले निकाल्ने मामा, मलाई छिटो निकालिदिनु रिक्वेस्ट एनी टाइम त्यस्तै भइरहन्छ।
के छ? अब यो होप फाउन्डेसनसँग चाहिँ तपाईँ कति कुराकानी भएको छ, अझै उहाँलाई कति राख्नुपर्छ भनेर भन्नुभएको छ?
होप फाउन्डेसनसँग त अब राख्ने कुरामा त त्यति उ भएको छैन। अब यो हामीले उसको शारीरिक परिस्थिति हेरेर कतिसम्म राख्ने के भन्ने कुरा चाहिँ अब हामी अब अलि दिन पछाडि डाक्टरकोमा हस्पिटल लाँदैछौँ, त्यहाँको रिपोर्ट अनुसारले हामीले अगाडि बढ्ने भन्ने कुरा छ।
हजुर, यो भनेपछि बेला बेलामा चेकहरू पनि गरिरहनुपर्छ उहाँको स्वास्थ्यको।
हप्तामा 15 दिनमा लानुपर्ने हुन्छ।
भनेपछि पहिलाको भन्दा सुधार आएको छ कि के छ?
धेरै सुधार अहिले एकदमै लङ डिस्टेन्समा चाहिँ औषधिहरू पठाइरहेको छु।
अब यो पछिल्लो समय उहाँको अब यहाँको खर्चहरू के कति भइरहेको छ, सहयोगहरूको आउने माध्यम के कस्तो रहेको छ?
सहयोग त आइरहेछ, एकदम सुस्त आइरहेछ। पहिला सुरुको अवधिमा जति पनि रकमहरू सङ्कलन भएको थियो, त्यो पछाडि चाहिँ हामीलाई केही रकमहरू अमेरिकाबाट आएको छ।
हजुर
अमेरिकाबाट एकजना भाइले उसको परिचय नखुल्ने शर्तमा चाहिँ अस्ति 10,800 रुपियाँ पठाएको छ।
हजुर,
त्यस पश्चात हाम्रो यो कान्छीमाया तामाङ जुन स्थान क्यान्सर बचाउ अभियान मैले नै सञ्चालन गरेको थियो, उहाँको दुःखद निधन भए पश्चात हामीले उहाँको सबै खर्च त्यही अभियानबाट पुर्याएर केही बाँकी भएको रकमले चाहिँ कान्छीमाया तामाङको छोरी चरीमाया तामाङले चाहिँ यो आमालाई बचाउन नसके पनि यो अभियान दाइले चलाउनु भएको छ, कसैले मैले पनि बचाउनु पर्छ भन्ने मनसाय गरेर उहाँ चरीमाया बहिनीले चाहिँ 5,000 रुपियाँ हाम्रो आश्रम भाइको निमित्त सहयोग गर्नुभएको छ। म उहाँ बहिनीमा देखेको भावलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जसले पनि पीडितले पीडितलाई पनि बचाउनु पर्ने रहेछ, पीडितले पीडितलाई पनि केही सहयोग गर्न सक्ने रहेछ भन्ने सन्देश पनि यहाँबाट जाओस् भन्ने म महसुस गर्छु। बहिनीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
त्यसम्म चाहिँ अहिलेसम्म कति सहयोग रकम आयो र अहिले कति खर्च भएको छ, के छ? अब अझै नपुग्छ कि?
अहिलेसम्म एकदम नपुग्छ। अहिलेसम्म जम्मा 86,200 रुपियाँ हामीसँग रकम नगद रकम प्राप्त भएको छ।
हजुर
खर्च 72,750 रुपियाँ चाहिँ हामीले खर्च गरिसकेको छ।
हजुर
होप फाउन्डेसनले जम्मा हामीले 20,000 रुपियाँ बुझाएको छ होइन, त्योभन्दा अलावा सबै बाँकी छ।
हजुर
13,450 रुपियाँ चाहिँ कोषमै छ अहिले नगद।
अहिले त्यति बाँकी छ। अरू चाहिँ के के कुरा भएर खर्च भएको?
हजुर, त्यस्तो त्यो त अब 20,000 रुपियाँ फाउन्डेसनलाई दियो, अरू चाहिँ हस्पिटल खर्चको लागि उहाँको भेनाजुलाई पठाएको कागजपत्रहरू चाहिँ हामी उपचारको लागि खर्च छ।
हजुर, ए उपचारको लागि चाहिँ। हजुर हजुर
मैले उताबाट पठाउने सबै यहाँ कागजपत्रहरू छ। हामीले यो सबै डिटोली चाहिँ एक अन्तिममा मिडिया मार्फत सबै सार्वजनिक गर्ने, बिलदेखि हस्पिटलको बिलदेखि लिएर खर्च सबै हामीले चाहिँ सार्वजनिक गर्ने उसमा छ।
हजुर। भनेपछि अब यहाँ फाउन्डेसनमा दिनको लागि चाहिँ कति बाँकी छ?
फाउन्डेसनलाई दिनलाई त जम्मा 20,000 बुझाएको छ। अब राख्नुपर्ने कति राख्नुपर्ने त्यो पनि ठेगाना छैन। अब
उहाँहरूले के भन्नुभएको छ? अब एकैचोटि पछि जाने बेलामा।
त्यो बेलामा त अब क्लोजै गर्नुपर्ने हुन्छ, बाँकी त हुँदैन।
ठिक छ। कृष्ण तामाङजी, तपाईँले जुन यो सहयोगको लागि एउटा कदम चाल्नु भएको छ, तपाईँको कदम चाल्नको कारणले गर्दाखेरि पहिलाको आशाराम तामाङको त्यो अवस्था सुध्रिएर आज यो ठाउँसम्म चाहिँ देख्न पाइयो। यो ठाउँसम्म चाहिँ उहाँ आउनु भएको छ, सुधारिएको छ र आगामी दिनमा पनि त्यस उहाँको भविष्यको लागि पनि एउटा अगाडि बढ्नको लागि उहाँको बुढाबुढी बाआमा रेखदेखको लागि पनि एउटा सहयोग पुग्नेछ भन्ने आशा राखेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। र अब सहयोग गर्न चाहने व्यक्तिहरूको लागि अब सहयोगी माध्यम तपाईँको फोन नम्बर अथवा कुन के मार्फत सहयोग गर्न सकिन्छ त्यो भनिदिनुहोस्।
सहयोग गर्ने माध्यम त अब मिडियाको माध्यम पनि हुनसक्छ। तपाईँहरूको मिडियाबाट नै सहयोग गरिदिन सक्नुहुन्छ सहयोगी मनहरूले, अथवा मिडियाबाट नभएर मेरो माध्यमबाट पनि सहयोग गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर यसमै के अरे डिस्क्रिप्सनमा राखिदिन्छौँ, तपाईँहरूले राखिदिनुहोस्। र मेरो फेसबुकमा एड गरेर तपाईँहरूले मेरो इनबक्समा मेसेज गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सहयोग जस्ताको तस्तै मिडिया मार्फत म पीडितको सामु हस्तान्तरण गर्नेछु। म यो प्रतिबद्धता गर्न चाहन्छु। सबै दयालु मनका धनी देश विदेशमा रहनुभएका नेपाल अथवा देश विदेश जुनसुकै देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले आशारामको परिस्थितिलाई अहिलेको होइन हिजोदेखिको परिस्थितिले हेरेर मूल्याङ्कन गरेर सत्य तथ्य त हिसाब के रहेछ भनेर बुझेर सहयोग गरिदिनु होला। उहाँको घर परिस्थिति पनि एकदमै नाजुक छ। बुवा पनि 65 वर्ष हुनुभएको छ, अब केही पनि गर्न नसक्ने थलो परिसकेको छ र आमा पनि अब डिप्रेसनै छ। उहाँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि ऊ गरेर चाहिँ औषधि खाइरहनु पर्छ।
उहाँ पनि औषधि खाइरहनु।
आमाले पनि केही गर्न सक्ने अवस्था छैन। जब यो भाइलाई यहाँबाट निकालेर लगेर पनि यसको व्यवस्थापन हामीले गरिदिनु पर्नेछ। त्यो कारणले सहयोगी मन सहयोगी साथ दिने साथीभाइले चाहिँ केही सहयोग गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यसै गरी आशारामको स्वास्थ्य अवस्थाको बारेमा यहाँ जुन अवस्थामा पहिला आउनुभएको थियो र अहिले उहाँको सुधार भइसक्यो, सुधार भइरहँदाखेरिको अवस्थासम्मको कुराकानी गर्नको लागि चाहिँ हामीसँग होप फाउन्डेसनको उपाध्यक्ष अमृत तिमल सिन्हाजी हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई पिएनपी खबर.कममा।
धन्यवाद हजुर।
सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो व्यक्तिगत, मेरो व्यक्तिगत र पिएनपी मिडियाको तर्फबाट। हामीले जुन रूपमा पहिला आशारामलाई देखेका थियौँ, आज यो अवस्थासम्म देख्छौँ भन्ने हामीलाई कहीँ कतै लागेको थिएन, तर हामीले देख्दाखेरि चाहिँ हामी पनि निकै खुसी छौँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद सबभन्दा पहिला।
ठिक छ हजुर, यो हाम्रो अब एक किसिमले अब दायित्व पनि भयो। हामी सकभर यस्तै किसिमको ट्रिटमेन्ट दिउँ, कसैको उद्धार होस् होइन, कसैको जीवन सफल होस् सबल होस् भन्ने हिसाबले काम गर्न खोजेको थियो। त्यो मध्येमा आशारामको पनि जिन्दगी सबल सफल होस् भन्ने हिसाबले काम गरेर केही हदसम्म चाहिँ अहिलेसम्म हामीले गरेको काममा हामीले आफूले आफूलाई पनि जस्टिफाई गर्न पाएको छौँ, आफूले आफूलाई पनि मैले गरेँ भन्ने बाटो चाहिँ बनाएको छु आशारामको कसमा चाहिँ।
हजुर, अब यो के छ उहाँको, अब यहाँसम्म आइपुग्दाखेरिको अलिकति कस्तो अवस्थामा चाहिँ उहाँको उपचार भइरहेको थियो, अब बाँकी के गर्नुपर्छ सुरुमा?
मेरो पहिला मैले मेरो संस्थाको बारेमा परिचय दिएर सुरु गरेँ, किन भन्दाखेरि मेरो संस्था एउटा लागु पदार्थ प्रयोगकर्ताहरूमा या कुनै किसिमको केमिकल डिपेन्डेन्सी, जो चाहिँ कुनै किसिमको नसा लाग्ने चिज प्रयोग गर्नुहुन्छ, जसको चाहिँ त्यसको आदत भएर बसेको छ, जो चाहिँ त्यसमा डिपेन्डेन्ट भएर बस्नु भएको छ, उहाँहरूलाई स्पेसल्ली चाहिँ त्यो किसिमको ब्याकग्राउन्ड बोकेको, त्यो किसिमको समस्या बोकेको मान्छेहरूको लागि भनेर राखेको संस्था थियो। तर आशाराम त्योभन्दा अलि अलग पाटोको मान्छे थियो कि आशाराम योभन्दा पहिला यो सेकेन्ड ट्रिटमेन्ट थियो आशारामको, योभन्दा पहिला पनि एक महिना बसेर गएको थियो। त्यो बेलामा चाहिँ हामीले राख्दाखेरि चाहिँ के किसिमको कुलतले गर्दाखेरि भयो कि, किन भन्दा उन जुन ठाउँलाई रिप्रेजेन्ट गर्छ त्यो ठाउँमा चाहिँ गाँजा स्पेसल्ली नामै लिएर कोट गरेर बोल्दाखेरि चाहिँ गाँजा चाहिँ सहज रूपमा पाउने र त्यसको नै कुनै विड्रल हो कि न त्यसले नै गर्दा भयो कि भन्ने किसिमको हामीमा जिज्ञासा पनि थियो न हो कि जस्तो पनि लाग्यो। र त्यो किसिमले ट्रिटमेन्ट दिन राखेको एक महिना राख्दाखेरि केही हदसम्म सुधार पनि भयो र ठिकै छ नि त, एकपल्ट घर राखेर हेर्ने हो कि भन्ने कुरा हामीले एक महिना चान्चुन राखेर त्यो बेलामा पठाएको थियो। अनि त्यो बेलामा जाने बेलामा तर त्यो बेलामा आउने बेलाको आशाराम यो बेलामा ल्याउने भन्दा धेरै फरक थियो।
हजुर,
त्यो बेलामा आशाराम त्यस्तो असहज पनि थिएन, त्यस्तो ऊ पनि थिएन, ठिकै थियो। हामीलाई लागु पदार्थै कारण हो कि जस्तो लाग्थ्यो, किनभने फर्स्ट ट्रिटमेन्ट बस्दाखेरि चाहिँ सेकेन्ड ट्रिटमेन्ट फर्स्ट ट्रिटमेन्ट बस्दा उसले एक महिना बस्ने बेलामा कुनै उसकोमा त्यस्तो कुनै किसिमको एक्टिभिटिजहरू पनि देखेन, नचाहिँदो ऊ एडजस्ट हुन्थ्यो, सबैसँग बोल्थ्यो, ऊ घुलमिल पनि हुन्थ्यो।
पहिलोचोटि आउँदा। हजुर,
तर यो पालि आउँदा चाहिँ अलिकति फरक भएर आयो। अनि त्यो किसिमको
त्यो अहिले जुन अस्ति वैशाखमा ल्याइयो यहाँनिर, त्योभन्दा अगाडि चाहिँ कति समय अगाडि ल्याइएको थियो?
सायद 1.5 वर्ष
1.5 वर्ष अगाडि नै ल्याइएको थियो।
2 वर्ष भयो होला सायद, किनभने 72 सालको भुइँचालोपछि ल्याएको चाहिँ याद छ हामीलाई।
हजुर, हजुर हजुर
72 साल 73 74तिर होला है, 73 74तिर होला जस्तो लाग्छ मलाई जहाँसम्म। अनि के अरे, अनि मैले मेरो संस्थाबाट जोडिरहेको थिएँ। अनि त्यो किसिमको ट्रिटमेन्ट दिने ठाउँमा आशाराम चाहिँ फरक पाटो भएर चाहिँ आजको दिनसम्म आशारामलाई हामीले दिएको भनेको चाहिँ उसलाई यो ठाउँमा राखेर एउटा टाइम टेबलमा उसलाई खाना बस्ने, खाने बस्ने सुत्ने टाइम टेबल मिलाइदिएको र डक्टरको फलोअपसँग फलोअप रेगुलर गराइदिरहेको, उसको दबाईकोहरू नियत एउटा के अरे हामीले चार्टबोर्ड बनाएको छ, उसको दबाईहरू कहिले नछुटोस्, उसको दबाई सिद्धिन लाग्छ भने अगाडि नै इन्फर्म हुने गरेर एक किसिमले उसलाई चाहिँ प्रपर मेडिसिनमै के अरे दबाईमै के भन्छ डिपेन्डेन्ट बनाएर राख्नुपर्ने भएर उसको दबाईको विषयमा र उसलाई डक्टरको कन्सल्ट अनुसारले काम गर्ने हिसाबले त्यो अनुसारले प्रिपेयर भएर काम गरिदिएर मात्र हो। मेरो संस्थामा दिने अरू किसिमको ट्रिटमेन्ट भन्दा उसलाई चाहिँ अलिक फरक, उसलाई सहज वातावरण, किनभने घरको मान्छेले सक्दैन, उसको बाह्र आमा दिदी बाहिर हुनुहुन्छ, भेना हुनुहुन्छ एकजना, उसको जो बच्चा हुनुहुन्छ उहाँले आफ्नो बच्चा हेर्नु समय दिन नसक्ने, ऊ अलपत्र भएर हिँडिरहनु भयो भएर उसको आमा बाले पनि हेर्न नसक्ने भयो भएर त्यो चाहिँ दायित्व पुरा गरिदिउँ न भनेर हामीले राखेको। र ऊ चाहिँ अहिलेसम्म चाहिँ पुरै मेडिसिनमै डिपेन्डेन्ट हो, उसले दबाई नै खाएर नै यति चेन्जेस आएको हो। मेरो संस्थाले उसलाई इन्भाइरोमेन्ट चाहिँ दिएको हो, मेरो संस्थाले उसलाई टाइम टेबल एउटा रुटिनमा राख्ने, खाना खाने बस्ने सुत्ने सुविधा चाहिँ टाइम टेबल चाहिँ मिलाइदिएको मात्र ऊ नितान्त अहिले चाहिँ डक्टरको कारणले नै यो यतिसम्म भएको।
हजुर,
र पछिको फर्दर उसको प्रोग्रेसको हिसाबमा कुरा गर्नु छ भने त्यो उसको डक्टरसँगकै कुरामा जोडिन्छ। उसले रेगुलर बेसमा दबाई खाइरह्यो भने डक्टरले भनेको समयसम्म उसले दबाई प्रयोग गरिरह्यो भने ऊमा चेन्जेस आउँछ, दबाई ब्लक गर्यो भने सायद फेरि पहिलाको समस्या चाहिँ आउन सक्छ।
भनेपछि औषधि छुटाउनु भएन।
भएन मलाई मेरो बुझाइ, म त्यो फिल्डको हामीले डक्टरसँग किन भन्दाखेरि हामीले हरेकपल्ट डक्टरकोमा लाने बेलामा हामी पनि बस्छौँ, उहाँको गार्जेन चाहिँ राख्छौँ र डक्टरसँग कन्सल्ट पनि गर्छौँ।
डक्टरले भन्नुभयो अनुसार।
त्यो बेलामा पनि डक्टरले चाहिँ के भन्नुभएको थियो, उसलाई राख्ने बेलामा कुनै एउटा ठाउँ भयो भने कि त त्यहीँ एडमिसन गर्नु पऱ्यो, त्यहाँ एडमिट गर्ने कन्डिसन कम भयो किनभने त्यहाँ बेड छैन भन्नुभयो, अब दबाई त तुरुन्त चलाउनु पर्ने चाहिँ कहाँ लाने त भन्दाखेरि अनि ल ठिक छ होइन यो संस्थामा जाने हो त भनेर उहाँ आउनु, मैले पनि ठिक छ सहयोगको हिसाबले गरौँ न त के सकिन्छ भन्ने गरौँ न भनेर बोलाएको। त्यो बेलामा उसलाई चाहिँ टोटल डक्टरकै अब्जर्भेसनमा बस्ने हो। हामीहरूले त उसलाई यो सफा यस्तो थिएन, यो चाहिँ सबै अहिले यो जुन उसले बाहिर देखिने चाहिँ सबै हाम्रो then हो।
हजुर हजुर,
किन भन्दाखेरि यो ऊ कस्तो फोरी दियो, कपाल कस्तो थियो होइन, उसलाई लाउने लुगाहरूमा कन्सियस थिएन, हामीले च्यातेकै किन नहोस् तर धोएर लाए त सफा देखिन्छ नि, हो त्यो कुराहरूमा चाहिँ सबै कन्सियस चाहिँ हामीले बनाइरहेको छौँ।
अब यहाँ कति समय जति राख्नु पर्ला?
उसलाई त अब समय भन्दा पनि घरमा कसैले एकजनाले पर्सनली उसलाई टेक केयर गर्न सक्ने कन्डिसन छ भने जाँदा नि फरक चाहिँ पर्दैन, लाँदा नि फरक चाहिँ पर्दैन। तर उसलाई समयमा दबाई खुवाउने, समयमा खाना खुवाउने, समयमा उसको यो रहन सहन, उसको यो के भन्छ नुहाइधुवाइको कुराहरू होस्, सबै कुराहरू टाइम टेबलमा हेरिदिने, उसलाई राम्रोसँग कसैले अब्जर्भ गर्न सक्नुहुन्छ भने चाहिँ घरमा राखेर गर्दा नि फरक चाहिँ पर्दैन। तर यहाँ चाहिँ एउटा लिमिटेड कम्पाउन्ड भएर जताभावी जान पाउँदैन, बाहिर खुला ठाउँमा जाँदाखेरि चाहिँ पहिला पनि हराएको हो, यहाँबाट नि एकपल्ट हस्पिटल गएको एक्लै हिँड्यो, हिँड्दै पुग्यो भन्छ, अलि यलम्बुसम्म भन्छ, फेरि पछि आयो, फेरि उहाँले गएर भेनाजुले उसको भेनाले गएर लिएर आउनु भयो।
फेरि भेट भयो।
बाहिर भयो भने चाहिँ उसलाई 24 घन्टा हेर्न सक्ने मान्छे चाहिँ होस् भयो भने ठिक
त्यो भयो भने चाहिँ मात्र उहाँ चाहिँ अब जो उहाँको यो सुधार हुँदै जान्छ भने उहाँ पहिलाकै अवस्थामा पुग्नुहुन्छ भन्ने कुरा।
दबाई सरी
यहाँ चाहिँ के अरे उहाँले त्यस्तो भनौँ न अरू त्यो के अरे व्यवहारहरूमा चाहिँ कस्तो व्यवहारहरू हुन्छ उहाँ?
छैन, प्रब्लम मलाई केही छैन। बरु हुन्छ नि तपाईँको कति मान्छेहरू चाहिँ अब एग्रेसिभ टाइपको हुन्छ, ऊ छैन, एकदम काम मान्छे हो। उसलाई कसैको उसले नचाहिँदो उसले तलमाथि बोल्ने, उसले कसैलाई केही भन्ने यस्तो पनि छैन। ऊ आफ्नो काममा मात्रै उसलाई सोधेको प्रश्नको उत्तर छोटो दिन्छ होइन। उसको पहिलाको पालि पनि मैले भनेको थिएँ, लामो प्रश्न राख्नु भने बिर्सिन्छ, बगिदिन्छ ऊ। उसलाई ठक्क छोटो, खाना खाइस् आशाराम भने अँ खाएँ, सुत्नु जानु ल अँ खाना अब के अरे नुहाउन जान्छस् न, टोइलेट जाने हो न, ऊ यस्तै हो, छोटो एन्सर चाहिँ टकटक दिन्छ, लामो कुरा गर्छ बगिदिन्छ, कुरा गर्दै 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 आफ्नो ठाउँमा पुग्छ। तर त्यस्तो हुन्छ नि एउटा दिमाग अलिकति खराब छ या दिमाग प्रब्लम छ, मेन्टल प्रब्लम छ भनेर उसले कसैलाई एग्रेसिभ हुने या भित्रको क्लाइन्टहरू कसैलाई आफ्नो हामीले क्लाइन्ट होइन उसको आफूसँग सर्कलको यहाँ बस्ने जतिजना हुनुहुन्छ कसैलाई प्रब्लम चाहिँ दिएको छैन, एकदम आरामले बस्छ।
ल हुन्छ, आशारामको बारेमा यस्तो कुराकानीहरू गरिदिनु भयो, जानकारीहरू दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।